यहाँहरू सबैजनालाई नमस्कार। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि उपस्थित भइसकेको छु। साथीहरू, निफ्रापछिको छुटाउनै नहुने ठूलो एमाउन्टको आईपीओ आजदेखि बिक्री खुला भएको छ। आजको भिडियो अन्तर्गत रहेर हजुरहरूलाई मैले उक्त कम्पनीका विषयमा जानकारी दिनेछु। त्यस्तै कति कित्ताका लागि चाहिँ आवेदन दिँदाखेरि बेटर होला, पर्ने सम्भावना कति छ, कतिजनाले चाहिँ पोजिटिभ रिजल्ट पाउलान्, ओपनिङ रेन्ज कतिसम्म हुनसक्छ, साथै उक्त कम्पनीको आइपिओमा आवेदन दिँदाखेरि रद्द नहुने गरी प्रोपर तरिकाबाट कसरी अप्लाई गर्ने भनेर डिटेलमा हजुरहरूलाई जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, हाइड्रो पावर समूहमा पर्ने उक्त कम्पनीको नाम मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड रहेको छ। गत वैशाख महिनामा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आईपीओ निष्कासन गरेको यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले कोरोना लकडाउनका कारण चाहिँ बीचमै आईपीओ स्थगित गर्नु परेको थियो। केही दिन अघि मात्रै पुनः आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आईपीओ निष्कासन गरी बाँडफाँड गरिसकेको यस कम्पनीले सर्वसाधारणका लागि आईपीओ निष्कासन गरिसकेको छ। साथीहरू, यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले आज असौज 20 गतेदेखि असौज 25 गतेसम्मका लागि आईपीओ बिक्री खुला गरेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा कुल 90 करोड रुपियाँ बराबरको 90 लाख कित्ता सेयर निष्कासन गरेको हो, जसमध्ये 5% अर्थात् 4,50,000 कित्ता सेयर चाहिँ सामूहिक लगानी कोषलाई, त्यस्तै 4% अर्थात् 3,60,000 कित्ता सेयर कम्पनीका कर्मचारीका लागि हो भने बाँकी रहेको 81,90,000 कित्ता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरेको यस कम्पनीलाई चाहिँ केयर रेटिङ नेपालले केयर एनपी डबल बी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अब यस कम्पनीको आइपिओमा चाहिँ कति कित्ताका लागि आवेदन दिँदा उपयुक्त होला भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भने, जस्तो यस कम्पनीले सर्वसाधारणका लागि भनेर 81,90,000 कित्ता छुट्याएको छ। अब गोला प्रथा माध्यमबाट प्रति आवेदक 10-10 कित्ताका दरले चाहिँ बाँडफाँड गर्दाखेरि 8,09,000 जनाले मात्रै पोजिटिभ रिजल्ट पाउनेछन्। साथीहरू, हाल प्रायःजसो आइपिओहरूमा चाहिँ 24-25 लाखको हाराहारीमा आवेदन दिनेको सङ्ख्या रहेको छ। तसर्थ यस कम्पनीको आइपिओमा पनि 24-25 लाख जति चाहिँ आवेदन पर्न सक्छन्। साथीहरू, यदि 24-25 लाखको हाराहारीमा आवेदन पर्यो भने पनि 3जना बराबर एकजनाले चाहिँ पोजिटिभ रिजल्ट पाउने अवस्था भएका कारणले गर्दाखेरि हजुरहरूले पनि 10 कित्ताका लागि मात्रै अप्लाई गर्दा बेटर होला। साथीहरू, त्यस्तै यस कम्पनीले कतिसम्म ओपनिङ रेन्ज पाउन सक्छ भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भने, कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले उक्त कम्पनीको ओपनिङ रेन्ज तय गर्ने गर्छ। ओपनिङ रेन्ज तय गर्दाखेरि नेप्सेले उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ। साथीहरू, नेप्सेले उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि जस्तो यस मध्ये भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 94 रुपियाँ 39 पैसा रहेको छ। यसलाई 3 गुणा गर्दाखेरि 283 रुपियाँ 17 पैसा हुन आउँछ। तसर्थ नेप्सेले यस कम्पनीको ओपनिङ रेन्ज 94 रुपियाँ 39 पैसादेखि 283 रुपियाँ 17 पैसासम्म चाहिँ तोक्न सक्छ। साथीहरू, यही आधारमा दोस्रो बजारमा पहिलो कारोबार हुँदा पनि 94 रुपियाँ 39 पैसादेखि 283 रुपियाँ 17 पैसाको बिचमध्ये जुनसुकै मूल्यबाट पनि पहिलो कारोबार सुरु हुन सक्छ। अब चाहिँ मैले हजुरहरूलाई के जानकारी गराउन खोजेँ भने, कुनै पनि कम्पनीको आइपिओमा अप्लाई गर्दाखेरि रद्द नहुने तरिकाबाट प्रोपर तरिकाले चाहिँ कसरी अप्लाई गर्न सकिन्छ भनेर हजुरहरूलाई जानकारी दिनेछु। साथीहरू, पहिलो कुरा, धेरैजसो लगानीकर्ताहरूले चाहिँ खास गरी जुन आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आयोजना प्रभावित क्षेत्रबाट आइपिओ हात पारिसकेपछि चाहिँ जुन सर्वसाधारणका लागि खोलेको आइपिओ छ त्यसमा चाहिँ आवेदन दिँदाखेरि हजुरहरूको आवेदन रद्द हुन सक्ने अवस्था आउन सक्छ। त्यस्तै जस्तो हामीहरूले चाहिँ नर्मली 10 कित्ताका लागि चाहिँ आइपिओ अप्लाई गर्दाखेरि 100 रुपियाँ अङ्कित दरमा कुल चाहिँ 1000 रुपियाँ लाग्छ। साथीहरू, हाम्रो बैङ्क एकाउन्टमा चाहिँ कम्तीमा पनि झिक्न मिल्ने टाइपको चाहिँ 1000 रुपियाँ अनिवार्य हुनसक्छ। यदि 1000 रुपियाँ छैन भने त्यो अवस्थामा पनि हाम्रो आइपिओ रद्द हुन सक्ने अवस्था आउँछ। त्यस्तै अर्को कुरा भनेको जस्तो एकजना व्यक्तिले चाहिँ दुईवटा डिम्याट एकाउन्टसम्म खोल्न सक्छ साथीहरू। अनि हजुरहरूले चाहिँ कुनै पनि कम्पनीहरूको आइपिओमा चाहिँ अप्लाई गर्दाखेरि कुनै एउटा मात्रै डिम्याट एकाउन्टबाट अप्लाई गर्नुहोला साथीहरू। यदि हजुरहरूले दोहोरो तरिकाबाट चाहिँ अप्लाई गर्नुभयो भने हजुरहरूको चाहिँ आवेदन रद्द हुन सक्छ। साथै कुनै पनि कम्पनीको आइपिओमा मेरो सेयर मार्फत कसरी अप्लाई गर्ने भन्ने विषयमा हजुरहरूले प्र्याक्टिकली हेर्न चाहनुहुन्छ भने पनि मैले अलरेडी एउटा भिडियो बनाएको छु। उक्त भिडियोको लिङ्क तल डिस्क्रिप्सन, माथि I button र इन्ड स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। अन्तमा यस कम्पनीको आइपिओमा अप्लाई गर्नुहुने साथै हाम्रो युट्युब च्यानलमा I video हेर्नुहुने यहाँहरू सबैलाई यस कम्पनीको आइपिओ परोस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, शुभ दिन।